पर चाहिँ हाम्रो प्यारो बफ मामा रहेछ, पर घाँस खाइरहेको रहेछ केटाले मस्तले। आमामा यार ल खाओस्। अब अहिले चाहिँ फाइनली ढापडामतिर आइसकेँ बल्ल बल्ल। फाइनली अहिले चाहिँ म यो ढापडामतिर आइसकेको छु। लगभग 2 घन्टा 15 मिनटको हिँडाइपछि चाहिँ यहाँनिर म आइसकेको छु। र पोखरी चाहिँ निकै ठुलो रहेछ यहाँ। हेलो नमस्ते, welcome back to my vlog. आज चाहिँ म यहाँनिर सुन्दरजल आइसकेको छु। यो चाबेलबाट चाहिँ लगभग आधी घन्टा जस्तो चाहिँ लोकल बस छोडेर चाहिँ म यहाँनिर आइपुगेँ। र यहाँबाट चाहिँ कति टाइम लाग्छ भनेर चाहिँ थाहा छैन मलाई। अब भित्र गएपछि अब लगभग 3 घन्टा जस्तो लाग्छ अरे सोद्धाखेरि चाहिँ। अब हेरौँ कति टाइममा लाग्छ। यो माथिबाट पनि चाहिँ त्यहाँबाट नै अब हिँड्नुपर्छ उकालो नै। अब चाहिँ यहाँनिर अब यो निकुञ्जभित्र प्रवेश गरिसक्यो टिकट काटेर पनि। अब हेरौँ अब यहाँबाट चाहिँ आधी घन्टा जस्तो उकालो लाग्छ पुग्नको लागि चाहिँ त्यहाँबाट। अब हेरौँ चाहिँ अब लगभग आधी घन्टा जस्तो लाग्छ माथि मन्दिर, यो सानो ड्याम छ त्यहाँ चाहिँ, त्यहाँ पुग्नको लागि चाहिँ। अब फेरि त्यहाँबाट पनि अब त्यहाँ सोद्धाखेरि चाहिँ अब यहाँ 3 घन्टा जस्तो उकालो हिँड्नुपर्छ अरे भन्दा हिँड्नु परि नै हाल्छ जे गरी पनि दिनभरि भए पनि। अब सायद 3 घन्टाभन्दा अगाडि नै छिटो पुग्नुपर्ने हुन्छ म चाहिँ, किनभने अब यहाँ दिउँसो भयो भने गर्मी भइहाल्छ, गर्मी भएपछि हिँड्न सकिँदैन। त्यही भएर चाहिँ अब सकेसम्म म चाहिँ छिटो नै हिँड्ने कोसिस गर्छु यहाँबाट। अब मेरो यात्रा यहाँबाट सुरु भइरहेको छ। अब यहाँ चाहिँ बिदाको दिन परेको हुनाले चाहिँ अब मान्छे अब खासै यो एक्लै हिँडे पनि खासै रिस्क हुँदैन त, किनभने अब यहाँ चाहिँ धेरै मान्छेहरू हिँडिरहेको हुन्छन्, त्यही भएर पछाडि पनि मान्छेहरू टन्नै आइरहेको छ तल पनि। त्यही भएर चाहिँ एक्लै हिँड्ने पनि खासै त्यस्तो केही हुँदैन यहाँ चाहिँ। अनि यो चाहिँ यो हेर्न सकिन्छ झर्ना, तर झर्ना चाहिँ अहिले सुकिसकेको रहेछ यहाँ चाहिँ। अब बर्खाको बेलामा चाहिँ पानी निकै माथिबाट झर्छ, तर यो चाहिँ अब चैत वैशाख चैत महिना भइरहेछ, चैत भर्खर। अब यहाँ चाहिँ माथि सिस्नो टिप्दै गरेको देखेँ मैले दुईजना महिलाहरूलाई चाहिँ यहाँनिर माथि। यहाँबाट लगभग आधी घन्टा जस्तो उकालो हिँड्नुपर्छ म चाहिँ फेरि पनि। के टिप्नु भएको? सिस्नो हो? सिस्नो ए हो र, सिस्नोलाई पोल्ला नि फेरि तपाईँहरूलाई फेरि बिस्तारै टिप्नु बिस्तारै। थोरै उकालो हिँड्दाखेरि नै थाकिसकेँ म चाहिँ अहिले नै यहाँबाट। अब अझै माथि 3 घन्टा उकालो हिँड्दाखेरि चाहिँ कति थाकिन्छ होला भन्ने कुरा चाहिँ थाहा छैन। हट ल अहिले चाहिँ म यहाँनिर यो माथि आइसकेको छु। यो सुन्दरजल मन्दिर जाने बाटो चाहिँ यता रहेछ र म चाहिँ अहिले यहाँ जाँदिनँ, भरे टाइम भयो भने चाहिँ यता अब जान्छु म। र अहिले चाहिँ म यता यसतर्फ लाग्छु है, किनभने अब भरे ढिलो हुन्छ फर्किँदाखेरि चाहिँ। अब त्यसरी नै यो साइडतिर म लाग्छु। तर सुरुमा चाहिँ म यहाँनिर पानी भर्नुपर्ने हुन्छ मैले, किनभने डिहाइड्रेसन हुन्छ, त्यही भएर चाहिँ। ल र मैले चाहिँ यहाँ बोतलमा पानी पनि भरिसकेँ। अब यहाँबाट चाहिँ म धापडाम जाने क्रम जारी भइरहेको छ मेरो यहाँबाट चाहिँ यो बाटो। यहाँनिर चाहिँ सानो ड्याम पनि देख्न सकिन्छ। यो चाहिँ सुन्दरजलको एउटा सानो ड्याम हो, यहाँ तल देखिन्छ पोखरी छ एउटा सानो ड्याम, त्यहाँ एउटा झर्ना पनि छ त्यहाँ चाहिँ। अब हेरौँ लगभग कति घन्टा लाग्छ, अब 3 घन्टा लाग्छ भन्नुभएको थियो तल दाइले चाहिँ। अब त्यहाँ सोद्धाखेरि चाहिँ अब 3 घन्टाभन्दा पनि अलिक अगाडि नै पुग्नुपर्ने हुन्छ यहाँबाट, किनभने घाम त लागिसकिहालेछ, त्यो घामले डढेर पुरा कालो हुन्छ, ब्ल्याक एन्ड व्हाइट भयो भने तनाव हुन्छ, त्यही भएर चाहिँ अगाडि नै जानुपर्ने हुन्छ। म यहाँबाट 2 घन्टामा पुग्ने पर्ने टार्गेट छ। हेरौँ कति टाइम लाग्छ मलाई यहाँबाट जानको लागि चाहिँ। र यहाँ चाहिँ अब सानो यहाँको पोखरी चाहिँ सुकेछ, यहाँ तल पनि एउटा सानो पोखरी थियो यहाँ सुन्दरजलको चाहिँ, यो पोखरी सुकेछ। अनि यहाँ चाहिँ ड्याम पनि छ, सानो ड्याम हो यो चाहिँ। सायद यो ड्याम निकै गहिरो देखिन्छ यहाँबाट है, यो चाहिँ तल छ है। अनि यहाँको बाटो चाहिँ कस्तो छ भने यहाँनिर यो काठको बाटो छ, यो पुल जस्तो बनाएको चाहिँ। यहाँबाट चाहिँ पुरा हरियाली वरिपरि खतरा बाक्लो जङ्गल पनि देखिँदो रहेछ हेर। ल भनेपछि यहाँ चाहिँ उखुको रहेछ बोटहरू, उखुको बोट। यहाँ पारी जङ्गल पनि निकै बाक्लो जङ्गल रहेछ। यो चाहिँ निकुञ्ज हो यो चाहिँ। ओहो यहाँ सुन्नु पर्यो। दिदी कति टाइम लाग्छ यहाँबाट जानु धापडाम? कति घन्टा लाग्छ यहाँबाट जानुलाई? हजुर 2 घन्टामा? यो बाटो मात्रै, यो बाटो उकालो, यो उकालो बाटो जानुपर्छ माथि नै। ए हुन्छ, धन्यवाद। टोक्छ कुकुरले? ए भाइ टोक्छ। ल ल, यहाँ चाहिँ पुरा गाउँ जस्तो रहेछ, घर पनि हल्का गाउँ टाइपको, अनि बाटो पनि त्यस्तै लाग्यो। यहाँ चाहिँ पुरै गाउँमा हिँडेको जस्तै फिल हो यहाँ चाहिँ मलाई। हल्का अलिक माथि नै हाइट भएको हुनाले चाहिँ यहाँनिर त्यो रुखहरू पनि छुट्टै टाइपको रहेछ यहाँनिर। टोलीहरू खतरा। ल भाइ ल, एकछिन हाँस्दा हाँस्दै कहाँ हाँसेको यार? ए खानेकुरा होइन कि, खानेकुरा होइन, खानेकुरा होइन नि त यो त नि। ल ए यहाँ चाहिँ पुरा खतरा टोली रहेछ ग्याङहरू, खसी बाख्रा रहेछ यहाँ चाहिँ। यसले आज ब्रस पनि गरेन क्या केटोले, यिनीहरू हो रहेछ, ब्रस गर्ने बिर्सेछ केटोले। ल ओ यसले औँला टोक्नु लागेको। र यहाँ चाहिँ केटाहरू चाहिँ यहाँ पुरा ग्याङहरू छ, ग्याङहरू यहाँ। ल भनेपछि यो चाहिँ दाम्रोसहित निक्लेछ यो केटाहरू, खतरा छ कि यो फुच्चे भाइहरू दुइटा। ल अब यो उकालो उकालो बाटो हिँड्नुपर्ने हुन्छ। म चाहिँ यहाँबाट अघि सोधेँ मैले, त्यही भएर घाम पनि लागिसकेको छ, अब पसिना पनि आइसकेको छ पुरै। अब झन् भरे दिउँसोतिर भयो भने झन् हिँड्न गाह्रो हुन्छ घामले पोलेर चाहिँ। तलबाट आइसकेँ म, लगभग म आधी घन्टाभन्दा बढी तलबाट हिँडिसकेको छु अहिले यहाँनिर। अब हेरौँ 2 घन्टा जस्तो लाग्छ भन्नुभएको थियो, 2-3 घन्टा जस्तो हेरौँ कति टाइम लाग्छ पुग्नलाई है। ल जति उति गयो झन् उति नै राम्रो राम्रो ठाउँ देखिँदो रहेछ यहाँबाट चाहिँ, डाँडाहरू है वरिपरि। ल यो पारी जङ्गल देखिन्छ यहाँ मजाले, यहाँ पर चाहिँ खेतबारी रहेछ यहाँ हल्का। अनि म चाहिँ यहाँ हिँड्दैछु यहाँनिर, घामको लागि निकै पोलिसकेको छ यहाँ अलि, झन् दिउँसो हिँडेको भए चाहिँ कति मजाले पोल्थ्यो होला भन्ने कुरो क्या चाहिँ। अनि पर यो देख्न सकिन्छ तल चाहिँ सुन्दर जल देखिन्छ, तल चाहिँ गोकर्ण एरिया यो चाहिँ। अब चाहिँ यहाँबाट लाग्छ टाइम हिँड्नुको लागि चाहिँ मलाई। अनि यहाँ चाहिँ कस्तो रहेछ भने ठाउँ ठाउँमा चाहिँ यो बारीहरू रहेछ यहाँनिर, बारीहरू, अनि घरहरू चाहिँ पातला पातला रहेछ, अलिक ठाउँ ठाउँमा रहेछ घरहरू पनि। अनि हल्का पहाड त पहाड र अलिक माथि नै हिमाली भेग जस्तो टाइपको ठाउँ रहेछ यहाँ चाहिँ हल्का। अनि जे होस् जाडो महिना चाहिँ निकै ठिकै हुन्छ, तर गर्मीमा चाहिँ यहाँ निकै गर्मी हुँदो रहेछ जस्तो लाग्यो यो ठाउँ हेऱ्यो भने चाहिँ। अनि यहाँ पर चाहिँ हाम्रो प्यारो बफ मोमो रहेछ, पर घाँस खाइरहेको रहेछ केटाले मस्तले, आमामा यार ल खाओस् होस् त्यसको दिन। अब चाहिँ यहाँबाट म हिँड्नुपर्ने हुन्छ उकालो है मजाले। जति माथि गयो उति नै यहाँ चाहिँ कस्तो रहेछ भने त्यो कहाँ नै पुगिन्छ भनेर चाहिँ पुरा एक्साइटेड हुँदो रहेछ ठाउँमा पनि क्या, अझ जाउँ जाउँ जस्तो लाग्ने ठाउँ रहेछ यहाँ चाहिँ। त्यही भएर चाहिँ उकालो हिँड्दैछु कन्टिन्यू म चाहिँ यहाँनिर। र बोल्दाखेरि पनि अलिक उकालो भएकोले सास पनि त्यो छिटै सास फेर्नु भयो, त्यो हर्टबिट भएको हुनाले चाहिँ अलिक बोल्दा गाह्रो भयो यहाँ चाहिँ। अब यहाँ चाहिँ वरिपरि यहाँ गहुँ पनि रोप्नु भएको रहेछ मान्छेले, रोपेपछि यहाँ चाहिँ पर पारी पनि एउटा गाउँ रहेछ, त गाउँको नाम चाहिँ के हो थाहा छैन मलाई नै। अब जस ठाउँ चाहिँ निकै राम्रो लाग्यो यहाँनिर, गाउँले वरिपरि निकै हरियाली छाएको छ यहाँ चाहिँ। अनि आकाश पनि त्यस्तो निलो छ यहाँनिर, अनि हरियो पनि भएको छ यहाँनिर वरिपरि यो गाउँको ग्रिनरी भनौँ न यसलाई। अनि ठाउँ पनि निकै राम्रो जस्तो चाहिँ लाग्यो। अब हेरौँ कस्तो छ ठाउँ, अझै यहाँबाट माथि जान्छु अझै पनि उकालै, अब कतिको कस्तो फिल हुन्छ त्यहाँ पनि अब भन्ने छु त्यहाँ चाहिँ म फेरि पनि नियरली 2 घन्टा लाग्ने रहेछ अझै पनि यहाँनिर त्यहाँ जानको लागि चाहिँ। त्यही पनि अब हिँड्दैछौँ, जस छिटै पुग्छु भन्ने आश छ। यहाँ चाहिँ लाल गुराँस पनि देख्न सक्यो यहाँनिर, ठ्याक्कै देख्यो आँखा अगाडि। ल त्यस घामले पुरा चाहिँ पुरै पसिना आइसक्यो घामले पनि। अब ब्ल्याक एन्ड व्हाइट त भइहाल्यो डढेर पनि, त्यो पनि केही छैन, हिँडिन्छ जे गरे पनि। यहाँ चाहिँ अब पुरै माथि टपमा आइसक्यो जस्तो लाग्यो डाँडातिरै। यहाँ तलको चाहिँ त्यो स्कुल हो कि के हो, सायद स्कुल जस्तो लाग्यो यहाँ तलको चाहिँ मलाई, स्कुल नै होला सायद यो। जति माथि आयो उति नै यहाँ चाहिँ कस्तो हुँदो रहेछ भने झन् त्यो डाँडा पुगेको कस्तो होला जस्तो हुँदो रहेछ क्या, एक्साइटेड फिल हुँदो रहेछ यहाँ माथि चाहिँ। घामले चाहिँ पुरै हिट आइसक्यो टाउकोमा यहाँनिर मजाले नै। अब फेरि सोध्नु पर्ला यहाँ बाटो त कहाँ हो भन्ने कुरा। अब बाटो यता जाने हो, यो त पोखरी जाने बाटो धापडाम ए भनेपछि यता रहेछ बाटो। यहाँ चाहिँ बाटो कस्तो रहेछ भने चाहिँ यो सुन्दर जलदेखिको चाहिँ यहाँसम्म चाहिँ हल्का उकालो रहेछ बाटोहरू। अनि त्यहाँबाट चाहिँ कस्तो भने यो रोड चाहिँ पिच रहन्छ, पिच रहन्छ खासै धुलो पनि हल्का उड्ने रहेछ। यो अब आफ्नो साधन छ भने चाहिँ, भेहिकल छ भने चाहिँ आफैले ल्याएर पनि यहाँ आउन सकिँदो रहेछ। यहाँ चाहिँ यो चाहिँ अफरोड भएको हुनाले चाहिँ यो बाटोमा हिँड्नु चाहिँ अलिक त्यस्तो खुट्टा गल्दैन, किनभने अब पिच रोड भएको भए चाहिँ खुट्टा छिटै गल्छ, तर यो अफरोड भएको हुनाले चाहिँ खासै हतपत खुट्टा ढिलो पनि गल्छ, थाकिँदैन पनि। र यो बाटोमा चाहिँ हिँड्न सजिलो पनि हुन्छ यस्तोमा चाहिँ। अब यहाँ चाहिँ म यहाँनिर बाटो दुइटा रहेछ, यहाँ तल पनि रहेछ बाटो, यहाँ रहेछ बाटो भनेपछि अब के गरौँ भनेर चाहिँ एक्लै भएँ। त्यही भएर चाहिँ मैले के सोचेँ भने अब हिँड्ने बाटो त मेन रोडबाटै हो, खासै टाइम पनि छ एनफ अहिले चाहिँ। त्यही भएर पनि म चाहिँ अब रोडै रोड जान्छु यहाँनिर, जेसुकै होस् भनेर। अब म यो बाटोतिर हिँड्नु चाहिँ रोडै रोडमा यहाँनिर अब खासै टाढो त छैन जस्तो लागेको छ यहाँबाट, अब चाहिँ नजिकै जस्तो आइसकेँ म त्यही पनि। अब यहाँबाट म हिँड्दैछु यहाँ चाहिँ, किन यहाँ तल खोलाको आवाज सुनिन्छ भनेपछि तल खोलाको आवाज सुनिन्छ, त्यही भएर चाहिँ यहाँनिर म अब सायद अलिक हल्का नजिकै आएको जस्तो फिल भएर चाहिँ मलाई यहाँनिर। अब यहाँ चाहिँ खोलाको आवाज र यहाँनिर अब यो हरियो जङ्गलहरू, खोलाको यो मसिनो खोलाको यो आवाजले गर्दाखेरि चाहिँ यो के अरे छुट्टै पिस ठाउँमा आए जस्तो आफूलाई फिल लाग्दो रहेछ। यहाँ चाहिँ यहाँ देख्न सकिन्छ तल खोला छ सानो, यहाँ चाहिँ ए तलको चाहिँ भनेपछि यहाँनिर लाल गुराँस त पुरा रातै भएर चाहिँ यहाँनिर यहाँ बाटोमा फुल पनि फुलिरहेको रहेछ यहाँनिर फुल। भनेपछि जङ्गल त पुरै अनि यता स्वागत गरे जस्तो लाग्यो हेर मलाई पो यहाँनिर त पुरै रातो लाल गुराँस भएर चाहिँ यहाँनिर बाटो बाटोमा फुल फुल फुलिरहेको रहेछ, यहाँ झरेको रहेछ यहाँ मजाले यहाँ चाहिँ। र अहिले चाहिँ यहाँनिर पुरा जङ्गल पनि पुरा रातो रातो देखिन्छ। यहाँ चाहिँ कुन चाहिँले अब यहाँ फुल टिपेर चाहिँ यहाँनिर अब लाल गुराँस त पुरा राखेर गएको छ यहाँ है। यहाँको पानी चाहिँ मैले चेक गर्छु कतिको चिसो छ यहाँको पानी, हल्का अब आमा पुरै चिसो रहेछ। अनि यहाँ चाहिँ लाल गुराँस चाहिँ राखेर गएको छ सायद कसले यसरी यो टिपेर पनि यो राखेर गएको रहेछ, यहाँ ओइलिसकेको रहेछ फुल पनि यहाँनिर यसरी। यो चाहिँ फुल मान्छेले टिपेर पनि यहाँ राखेर हिँडेको रहेछ। त्यसपछि मैले चाहिँ यो फुल टिपेँ यहाँनिर चाहिँ। यो खास त बोटबाट टिप्नु नहुने हो, त्यही पनि अब टिपिसकेको रहेछ मान्छेले फुल त त्यस्तो सायद एक दुई दिन अगाडि टिपेको होला सायद फुल हेर्दाखेरि चाहिँ हल्का ओइलेको रहेछ यहाँ चाहिँ साइडमा। अनि हेरौँ, फुल चाहिँ राम्रो छ। अब भनेपछि म अलिक नजिक नजिकतिर ठाउँमा आइसकेको छु म, अब त्यो ढापड्यामको नजिक पनि। अब जस्ट टाइम पनि एनफ छ, बिस्तारै पनि पुग्छु म यहाँबाट हल्का हिँड्दै गए पनि। र मैले चाहिँ यहाँनिर यो फुल यहाँ तल झरेको हुनाले चाहिँ यसलाई मैले टिपेर साथमा लगेँ। यहाँ चाहिँ खास त बोटबाट टिप्नु चाहिँ नहुने हो, त्यही पनि यो टिपेर पनि यहाँ रुखबाट भन्छ झारेर चाहिँ खोलामा चाहिँ राखेको रहेछ गाडेर। त्यही भएर चाहिँ मैले यसलाई साथमा लिएर हिँडेको। यसलाई परसम्म पुऱ्याउँछु म अब यो के अरे ढापड्यामसम्म नै। फुल त्यस्तो ओइलेको पनि छैन, फुल त राम्रै छ, त्यही पनि फेरि फुल पनि फेरि मान्छेले टिप्ने टिप्ने ठाउँमा उम्रेको हुन्छ, पलाइसकेको हुन्छ, फुलिरहेको हुन्छ फुल। त्यही पनि भनेपछि चैत वैशाखसम्म चाहिँ यो फुल पनि अब लाली गुराँसले गर्दाखेरि चाहिँ जङ्गल पनि रातो देखिन्छ, मिक्स हुन्छ। त्यही भएर चाहिँ त्यहाँबाट फुल चाहिँ आफै झर्छ पनि, टाइम सकिँदैन। अनि त्यहाँबाट जङ्गल पनि अब अनम्याच हुन्छ यहाँनिर। अब फुल रातो फुल झरिसकेपछि यहाँनिर। ऊ त परको दाइ र दिदी चाहिँ मभन्दा यो अगाडि पनि हुनुहुन्थ्यो र मभन्दा पछाडि पनि हुनुहुन्थ्यो। त्यस अघि पछि भएर हिँडिरहेको छ हामी चाहिँ यहाँनिर। अब सायद नजिकै आइपुग्यो जस्तो लागेको छ मलाई यहाँबाट। अब जस अघि हिँडेपछि थाके पनि जस अब थकाइ मेट्नु चाहिँ जानुपर्छ त्यही ड्यामतिर अब मजाले नै। अब साथमा चाहिँ बडीगार्ड पनि दुईजना देखेँ यहाँनिर, अगाडि र पछाडि छ, एउटा अगाडि छ भने एउटा यहाँ पछाडि बसिरहेको छ, यहाँनिर आइरहेको छ सँगसँगै। ल टोलीहरू हिँड्नु ल अगाडि अगाडि। जस दुईजना बडीगार्ड साथमा हुँदाखेरि डर चाहिँ नहुँदो रहेछ क्या वास्तवमा, जे गरे पनि नि। जस साथमा चाहिँ दुईजना बडीगार्ड चाहिँ अगाडि राखेको छु मैले, केटाहरू हिँडिरहेका छन् अगाडि यहाँनिर मजाले। सायद यिनीहरू सिकार गर्न आएको छ होला है, सिकारी केटाहरू छ यिनीहरू। ल आमा सिक्युरिटी गार्डहरू आमा, ल आइज ल औ के चल्ने चल्ने ल जा भागो भागो केटा भागो भागो ल। ल अब चाहिँ फाइनली ढापड्यामतिर आइसकेँ बल्ल बल्ल। ठ्याक्कै 2 घन्टा आधी जस्तो लाग्यो मलाई यहाँ आउनुको लागि चाहिँ। ठ्याक्कै यहाँनिर यहाँ चाहिँ बसहरू पनि रहेछ यहाँनिर, भनेपछि त ठाउँ यस्तो रहेछ भनेको थाहा भयो। बस पनि रिजर्भ गरेर आउँदो रहेछ यहाँ मान्छेहरू। यहाँ चाहिँ ड्याम चाहिँ पर रहेछ। ल अब भनेपछि चिसोपानी बजार अझै यहाँबाट पनि 3 km रहेछ है। आमा बल्ल यहाँ आइपुग्यो बल्ल। अब चाहिँ ल ल अब म चाहिँ यहाँनिर यो ड्यामतिर जाँदैछु। यहाँबाट चाहिँ गर्मी त निकै गर्मी भयो, अब घामले त लास्टै पोलि नै हालेको छ। अब हेरौँ। ल फाइनली अहिले चाहिँ म यो ढापड्यामतिर आइसकेको छु। लगभग 2 घन्टा 15 मिनटको हिँडाइपछि चाहिँ यहाँनिर म आइसकेको छु। र पोखरी चाहिँ निकै ठुलो रहेछ यहाँनिर पोखरी पनि। अनि मान्छे अहिले खासै त्यस्तो आएको त छैनन्, त्यही पनि पोखरी ठुलो भएको हुनाले चाहिँ यहाँनिर राम्रो चाहिँ लाग्यो मलाई यहाँनिर। ल र यहाँ चाहिँ यो लगभग आएको यहाँ आधी घन्टा जस्तो भन्दा बढी भइसक्यो यहाँ आएकोमा म चाहिँ। अनि अब यहाँबाट वरिपरिको सिन चाहिँ यहाँबाट देखिँदो राम्रै देखिँदो रहेछ, पोखरी ठुलो रहेछ यहाँ चाहिँ। पोखरी ठुलो भए पनि मान्छे चाहिँ खासै आज आएनन्, धेरै आउँथ्यो जस्तो लाग्थ्यो। र म चाहिँ अहिले माथिसम्म अलिक माथितिरपट्टि जाँदैछु यहाँनिर है। माथिबाट चाहिँ यहाँनिर यसको पोखरीको चाहिँ हल्का नजर देखाउँछु यहाँ वरिपरि। र यहाँ चाहिँ दुईवटा रुख पनि डुबेको रहेछ, यहाँ चाहिँ पानीहरू जमेर बनाएको रहेछ यो ढापढाम चाहिँ यहाँनिर। अनि अझ निकै घाम लागेको भनेर चाहिँ गर्मी पनि भएको छ यहाँ, घाम लागेको हुनाले। अनि सायद सकेसम्म यहाँ चाहिँ बिहानै आएको ठिक हुन्छ। यहाँ चाहिँ बिहान हिँडेपछि मात्रै यहाँ चाहिँ रमाइलो हुन्छ हिँड्नको लागि, किनभने बिहान शीतल पनि हुन्छ। नत्र भए अब दिउँसो हिँड्यो भने चाहिँ घामले पोलेर हैरान बनाउँछ। अब कि त अब आफ्नो भेहिकल छ भने चाहिँ इजी हुन्छ आउनलाई, एकैछिन भन्नाले पनि 1-1.5 घन्टामा आइपुगिन्छ यहाँनिर। तर सकेसम्म बिहानै हिँडेको ठिक हुन्छ यहाँ चाहिँ। र यहाँ चाहिँ रमाइलो त रमाइलो ठाउँ रहेछ यहाँनिर। खास त मेन चाहिँ पोखरी ठुलो भएर हो मेन चाहिँ। अनि त्यसपछि यहाँनिर अब बर्खाको बेलामा चाहिँ यहाँ पानीहरू चाहिँ जमेपछि चाहिँ पानी माथिसम्म आइपुग्छ अरे भन्ने कुरा सुनेको थिएँ मैले। जस निकै रमाइलो ठाउँ चाहिँ रहेछ यहाँनिर, रमाइलो रमाइलो ठाउँ रहेछ। र यहाँ चाहिँ अब एक्लै आउँदाखेरि पनि रमाइलो चाहिँ निकै रमाइलो लाग्यो मलाई चाहिँ। अब मेन चाहिँ अब रमाइलो भन्नाले पनि ग्रुपमा आउँदा चाहिँ निकै रमाइलो हुँदो रहेछ मेरो विचारमा, किनभने यहाँ चाहिँ अब कोही चाहिँ अब साथीहरू, अब कोही चाहिँ अब फ्यामिली पनि आएको देखेँ मैले यहाँ चाहिँ, यहाँ पर पनि। र त्यसरी चाहिँ अब ग्रुपमा आउँदा चाहिँ निकै रमाइलो हुँदो रहेछ जस्तो लाग्यो, किनभने अब पहिलेको 2 महिना अगाडि चाहिँ यहाँ आउँदाखेरि चाहिँ अब खासैमा आउनु पाएको थिइनँ, त्यही भएर चाहिँ म आज यहाँ आइपुगेँ एक्लै भए पनि। अनि यहाँ चाहिँ बोर्डमा के लेखेको छ भने पोखरीमा पस्न र पौडी खेल्न सख्त मनाइ छ अरे हो। अब यो चाहिँ निकै गहिरो रहेछ है, मैले हेरेको थिएँ यहाँ निकै गहिरो ठाउँ रहेछ यो चाहिँ, यो गहिरो ठाउँ पनि रहेछ। त्यही भएर चाहिँ स्विमिङ गर्नु आए पनि नआए पनि सकेसम्म चाहिँ स्विमिङ नगरेकै राम्रो है, गरेको भन्दा पनि। यहाँ नजिक चाहिँ खासै त्यस्तो गहिरो छैन भन्न देखिन्छ, तर अलिक पर पर चाहिँ निकै गहिरो रहेछ यहाँ चाहिँ। त्यही भएर यहाँबाट चाहिँ बाटो पनि बारेको रहेछ, सायद मान्छे नडुबोस् भनेर हो कि जस्तो लाग्यो सेफ्टीको लागि चाहिँ। अनि यहाँ चाहिँ रुख पनि डुबेको रहेछ, सायद यो मान्छेले नै बनाएको पोखरी रहेछ है यो चाहिँ। यो अरू त्यो झर्ना खोलाहरू बगेपछि चाहिँ बनाएको रहेछ मान्छेले नै झरेर। तर पानी चाहिँ जमेको भए पनि चिसो चिसो रहेछ यहाँनिर। जस मान्छे आएपछि निकै रमाइलो चाहिँ रमाइलो हुँदो रहेछ यहाँ वरिपरि। हाइकिङ आएको रहेछ मान्छेहरू पर चाहिँ। नि
अब यहाँबाट कति बजी फर्किन्छु?
अब फर्किने एकछिन एक घन्टापछि आएपछि आनन्दले बस्ने क्या वरिपरि हेर्दा यहाँनिर पर जान्छ अझै, ए पर यस्तो सट्ट पर माथिबाट त्यहाँ पर जाने नि, त्यहाँबाट हेर्नु पऱ्यो नि, त्यहाँबाट सिनहरू।
कता? ए बाँकी नै छ भ्यू त पऱ्यो, भक्सक बनाउँदै हिँड्छ क्या हौ।
अनि यसो मेमोरीको लागि हल्का रमाइलो।
होइन बनाउँदा राम्रो हुन्छ नि।
आज त एक्लै हिँडेको, खासै यता आउने प्लान थियो मेरो, 2 महिना अगाडि नै आइनँ क्या, त्यही भएर।
ए ए
अनि आज त टाइम मिलाएर आफै आइदिएको नि एक्लै।
रमाइलो गर्नुपर्छ।
यस्तो केटाहरू त पुरै चेन्ज भएछ नि त। ओए के माछा मारेको त, माछा मार्नु नपाइने फेरि त्यहाँनिर।
कहाँको? अब तिमी यता गएर भनेपछि अब घर जाँदाखेरि 6 बज्छ,
भरे बज्दैन, झन् ओह्रालो बाटो चाहिँ इजी पुगिन्छ छिटै सुनजलदेखि त
2 घन्टामा आउँदा त भए तिम्रो
होइन 3 घन्टा जस्तो लाग्छ तिमीहरू आउँदाखेरि खास नि। अब छिटो हिँडाइमा पर्छ क्या, स्पिड कतिको हिँड्छ भन्ने कुराको।
अति नै 2 घन्टा भन्नु।
अँ
10 मिनट हिँड्नु पनि आधी घन्टा बस्नुपर्छ।
केटा त पुरै चेन्ज भएछ नि त आम्मामा। तिमीहरू त। अनि रमाइलो रमाइलो हुन्थ्यो क्या स्कुल टाइममा त, मजा हुन्थ्यो।
स्कुल टाइममा है फुटबल दामी हुन्थ्यो, मजा आउँथ्यो नि त।
केटाहरू सबै चेन्ज भइसक्यो।
अहिले त बाइक जान्छ त नि।
गइहाल्छ नि।
जान्छ जान्छ।
ए माथि माथि कत्रो कत्रो गाउँ छ हौ,
ए माथि
यो के चिसो पानी खै के रहेछ माथि पनि, त्यहाँ चाहिँ म गएको छैन।
ठ्याक्क ओख्रेनीपट्टिबाट माथिपट्टि चिसापानी झर्ना भन्छ।
टाइम त भ्याइन्छ जाँदा, तर जाँदैन त्यहाँ मैले। झर्ना पनि छ त त्यहाँ,
चिसापानी झर्ना।
चिसो पानी झर्ना है। आएर यहाँ बस्नु भरे सँगै जाउँला, तर म त हिँडेर हाल्छु म।
र अघि म चाहिँ यहाँ पारी परेको थिएँ। अब पारीबाट चाहिँ आएर पनि यता रोडबाट आएर चाहिँ घुमेर पनि यहाँ साइडमा आएको छु अहिले। यहाँ यो चाहिँ यो पोखरी चाहिँ निकै ठुलो रहेछ। यहाँ परसम्म लगभग यो म चाहिँ यहाँसम्म होला जस्तो लाग्थ्यो, पर पनि रहेछ पोखरी, परसम्म ल पारीसम्म रहेछ कि यो म ठुलो जस यो पोखरी यो ड्याम चाहिँ निकै ठुलो रहेछ यहाँनिर। र म चाहिँ यहाँ तलतिरपट्टि जाँदैछु, पर पारीबाट पनि फर्केर चाहिँ यहाँ तल जाँदैछु म अहिले यहाँनिर। त्यहाँ ठुलो रहेछ यो पोखरी चाहिँ यहाँनिर, यो ड्याम चाहिँ। त्यही भएर यो तल साइडमा नि जाँदैछु म अहिले। अघि चाहिँ म यहाँ पर थिएँ यहाँनिर। यो पर चाहिँ मान्छे प्रायः जस्तो बस्छन् त्यहाँ आएर चाहिँ, त्यही किनभने त्यही मेन ठाउँ हो त्यहाँ आउने पनि। तर त्यहाँबाट पनि यस्तो घुमेर बाटोबाट घुमेर रोडबाट घुमेर चाहिँ यता आउनु पर्ने रहेछ। यसको एरिया चाहिँ यो चाहिँ निकै ठुलो रहेछ एरिया चाहिँ यहाँनिर। र यहाँ चाहिँ यो यहाँको ताल चाहिँ यो ड्याम चाहिँ निकै ठुलो रहेछ। यो ड्याम चाहिँ परसम्म छ। यो ड्याम चाहिँ यहाँ परदेखि पनि यहाँ पर मात्रै होला जस्तो लागेको थियो। एरियाको एरिया चाहिँ ठुलो रहेछ, यहाँ मात्रै होइन। अब अनि ल यो चाहिँ यहाँ पर मात्रै नभएर यो ठाउँ चाहिँ ऊ पर पारिस पनि रहेछ। यो चाहिँ निकै ठुलो रहेछ यसको यो एरिया नै, यो ड्यामको एरिया चाहिँ यहाँ परदेखि मात्रै नभएर त्यो एरिया लगभग यो कति स्क्वायर किलोमिटर छ भन्ने कुरा थाहा छैन। त्यो चाहिँ यहाँ हेर्नुपर्ने छ, पर लेखेको होला सायद, त्यहाँ भएर हेर्छु एकचोटि म। निकै ठुलो लाग्यो यो चाहिँ ड्याम चाहिँ। जस यहाँ चाहिँ स्विमिङ गर्नु मिल्दैन पनि, किनभने अलाउड रहन्छ यहाँ चाहिँ। यहाँ चाहिँ माछा पनि पालेको रहन्छ। अब किरा चाहिँ छ कि जस्तो लाग्यो यो पानीभित्र चाहिँ। त्यो पनि ठुलो ड्याम भएको हुनाले चाहिँ पानी पनि यो जमाएको रहेछ पानी, अन्त पानी पनि चिसो छ, चिसो रहेछ यहाँभित्र यसो तातो खालको पानी रहन्छ, निकै चिसो रहेछ पानी यहाँको पनि। अनि अब बर्खाको बेलामा चाहिँ पानी यहाँ माथिसम्म आउँछ अरे, यो माथिसम्म नै यहाँ चाहिँ। अब अहिले चाहिँ यो खासै अब के अरे हिउँद त सकिन लागिहाल्यो, पानी सुकेको भएर चाहिँ खासै पानी रहन्छ भन्नाले पनि पोखरी निकै ठुलो नै छ ड्याम चाहिँ यो। ल अब चाहिँ यहाँ पोखरीबाट चाहिँ हामी भन्दा अब एक्लै आएको म चाहिँ यहाँबाट म हिँड्नुपर्ने हुन्छ। अब ओह्रालो लगभग 2 घन्टा त लाग्छ होला ओह्रालो हिँड्दा पनि। यहाँबाट चाहिँ मलाई अब पोखरीबाट उकालो लाग्छु, त्यसपछि अनि म चाहिँ अब बाटोबाट लाग्नुपर्ने हुन्छ ओह्रालो। अन्त सुन्दर जलमा चाहिँ त्यहाँ अब यो अर्को साइडमा पनि त्यहाँ गएर एकचोटि जानुपर्ने छ, टाइम मिल्यो भने चाहिँ, मिलेन भने चाहिँ त्यहाँबाट घर फर्किनु पर्ने हुन्छ म। ल अहिलेको लागि चाहिँ मैले यहाँ स्टप गरेँ। म चाहिँ अहिले यहाँनिर यो ढ्याप ड्यामबाट चाहिँ फर्किँदैछु यहाँनिर। अब लगभग 2 घन्टा त लागि नै हाल्छ ओह्रालो झर्दाखेरि पनि, त्यही भएर चाहिँ अब अलिक छिटै चाँडै पुग्नु पर्ने भएको हुनाले चाहिँ म छिटै हिँड्दैछु। अब चाहिँ लगभग 2-3 घन्टा जस्तो म बसेँ माथि यो पोखरीमा चाहिँ ड्याममा है, त्यसपछि म फर्किने क्रम जारी भइरहेको छ अहिले म। र अहिले म बाटोमा छु, अब के टाइममा पुग्नेछु म।